ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास महात्म्यको कथा अन्तर्गत आजको छैटौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् आजको दिनमा पनि ढिला नगरिकन लक्ष्मी नारायण भगवानलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। वैशाख मास माहात्म्यम् अथ षष्ठोऽध्यायः। नारदजीले भन्नुभयो, हे राजन, वैशाख महिनामा बाटामा हिँडेर थाकेका प्यासले पीडित जनहरूलाई जसले पानी पियाउँदैनन् तिनीहरू पछि चरा भएर जन्मिन्छन्। यसैको उदाहरणका लागि यो धेरै पुरानो इतिहास भइसकेको एउटा गुरु र माउसुलीको अति आश्चर्य लाग्दो संवाद सुनाउँछु। प्राचीन कालमा इक्ष्वाकुका वंशमा हेमाङ्ग नामका कुनै राजा भएका थिए। उनी गुरुजनहरूमा श्रद्धा राख्दथे, दानी थिए, सारा शत्रुहरूलाई जितेका थिए र आफ्ना सबै इन्द्रियहरूलाई आफ्ना वशमा राखेका थिए। ती राजाले जति भुइँमा कणहरू छन्, जति जलका थोपाहरू छन् अनि आकाशमा जति ताराहरू छन् त्यति त गाईहरूकै दान गरे होलान्। असङ्ख्य गाई दान गरेका थिए। ती राजाले गरेका यज्ञका कुशहरूले भूमि कल्याणकारी कुशवाली भइन्। यिनले गाई, भूमि, तिल, सुवर्णहरूले धेरै गुरुजनहरूलाई, धेरै ज्ञानी जनहरूलाई खुसी गराए। तिनले नदिएका दान कुनै पनि छैनन् भन्ने कुरा विख्यात रहेको छ। हे राजन, सजिलै प्राप्त हुने सामान्य वस्तु त हो नि भनी ठानेर केवल उनले जलदान गरेका थिएनन्। विशेष गरेर महात्मा वशिष्ठले सम्झाउँदा पनि उनले यो सित्तैमा पाइने, जता पनि पाइने यो पानी दान गरेर त्यो दान गर्नेलाई के फल मिल्छ र भनी यस्ता कुरा सोचेर सर्वशक्तिमान तर दुर्बुद्धि ती राजाले जलदान कहिल्यै पनि गरेनन्। नपाइने कुराको दानले नै पुण्य मिल्दछ, यो युक्तिसङ्गत कुरा हो। ती दुर्बुद्धि राजाले आफै बाठो भएर विशेष गरेर कोही दिन नहुने प्रकारका व्यक्तित्वहरू जसले आफूले दिएको दानलाई गलत ठाउँमा प्रयोग गर्दछन् त्यस्ताहरूलाई पनि दान दिए। अनि विभिन्न प्रकारका शास्त्रको ज्ञान नभएका, त्यस्तै गरेर उचित मर्यादामा नभएका व्यक्तिहरूलाई पनि दान दिए। त्यस्तै गरेर कोही भिखारीहरू, कोही अपाङ्गहरू भए तापनि उनीहरूमा पात्रता छ कि छैन, उनीहरूलाई दियो भने सदुपयोग गर्छन् कि गर्दैनन् भन्ने केही पनि नसोचिकन उनीहरूलाई पनि दान दिँदै दिँदै गरे। उनले बुझेनन् कि असल पात्रलाई दिएको दानले दान लिने र दिने दुवैलाई उच्च स्थानमा पुर्याउँछ, तर असत पात्रमा दान दिएमा दान लिने र दिने दुवैको भस्म खरानी हुन्छ। प्रसिद्ध जनहरूलाई सबैजना मूल्यवान वस्तुहरूले पूजा गर्दछन्, सबैले त्यसैलाई मात्र पूजे। अनाथ, मूर्ख, लुला, लङ्गडा, काना, त्यस्तै गरेर जहान बच्चा धेरै हुने दरिद्रीहरूको के गति हुन्छ? त्यसै कारण मेरा त तिनै मात्र दयाका पात्र हुन् आफै। यस्तो सोचेर ती राजाले अन्य कर्महरू छोडेर विद्वान जनहरूलाई, शास्त्रको अध्ययन गर्ने जनहरूलाई व्यवस्था गरेर अन्यको मात्रै सेवा गर्न लागे। यस्तो कर्म अगाडि बढ्दै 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 गयो। त्यसै दोषले पछि गएर उनले विभिन्न प्रकारका दुःखहरू प्राप्त गर्नु पर्यो। विशेष गरेर त्यो दोषले 3 जन्मसम्म उनले काकाकुल हुनु पर्यो अनि 1 जन्म गिद्ध हुनु पर्यो, 7 जन्म कुकुरको जन्म लिनु पर्यो र पछि हे राजन, ती राजा श्रुतिकीर्ति नाम भएका मिथिलाका अधिपति भएर रहेको राजाको घरमा एउटा मौसुली भएर जन्म लिए। त्यस दुष्टले त्यहाँ घरका ढोकाको सङ्घारमा किरा खाएर 88 वर्षसम्म बसिरहनु पर्यो। यस्तै समयमा कुनै दिन विदेहाधिपतिको दरबारमा ऋषिहरूमा श्रेष्ठ श्रुतदेव नामका ऋषि मध्याह्नमा थकित भएर आइपुग्नुभयो। उहाँलाई देख्ने बित्तिकै एकाएक जुरुक्क उठेर खुसी भएका राजाले मधुपर्कादिले पूजा गरेर उनका पाउहरूको पनि सेवा गरे। उनको त्यो पाउ धोएको जल आफ्नो शिरमा लैजाँदा मासतिर फ्याँकिएका ती चरणोदकका थोपाहरूले दैव संयोगले त्यो माउसुलीमा पनि सेचिन पुग्यो। त्यो चरणोदक शरीरमा परेका प्रभावले उसलाई तुरुन्तै आफ्ना पूर्व जन्मका जो जो कर्महरू थिए, जो जो नियतिहरू थिए, ती सबैको याद भयो। अनि त्यो दुखी भएर त्यो माउसुली राजाका घरमा आएका ती श्रुतदेवसँग मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् यस्तो कराई कराई भन्न लाग्यो। त्यस किराको चिल्लाहट सुनेर आश्रय भएका ती श्रुतदेवले, हे माउसुली, किन कराउँछस्, के कर्मले तेरो यो दशा भयो भने तिम्रो कुनै प्रपाती पुरुष हौ कि कुनै राजा हौ कि अथवा कुनै ब्राह्मण हौ कि, हे महाभाग तिमी को हौ भन, आज म तिमीलाई उद्धार गर्दछु। यसरी सोधिएको त्यो भूतपूर्व राजाले महामुनि श्रुतदेवलाई भन्यो, हे देवता, हामी इक्ष्वाकु कुलका हौँ र शस्त्र विद्यामा निपुण थियौँ। जति भूमिका कणहरू छन्, जति पानीका थोपाहरू छन्, जति आकाशमा ताराहरू छन्, त्यति मैले गौहरूको दान गरेँ, सारा यस मैले गरेँ, समस्त आचरणहरूलाई पनि पुरा गरेँ, दानहरू पनि धेरै दिएँ, शासन पनि धर्मपूर्वक गरेँ, तैपनि स्वर्ग प्राप्त गर्न नसकेर मेरो दुर्गति भयो। तीनपल्टमा काकाकुल भएर जन्मिए, एकपल्ट गिद्ध भएर जन्मिए। योभन्दा पूर्वका जन्ममा मैले 7 पल्टसम्म कुकुरको जन्म पाउनु पर्यो। यी राजाले हजुरको पाउको सेवा गरेको चरणोदक शिरमा सेचन गर्दा छिटाहरू पर परसम्म मसँगै फ्याँकिए। म पनि कसै गरी ती छिटाले सेचिएर जसका प्रभावले मलाई पहिलेका जन्महरूको याद भयो। अब मेरा सबै पापहरू पनि नाश भएर गए। हे गुरु, मैले 28 जन्मसम्म माउसुलीको जन्ममा रहनु पर्नेछ, ती जन्ममा पनि यस्तै भाग्य भोग्नु पर्नेछ। ती जन्महरूले म अत्यन्तै डराइरहेको छु। मैले यस्ता भोगहरू भोग्नुपर्ने कुनै कारण पनि देख्दिनँ। के कारणले म यस्तो भएँ त्यो मलाई विस्तारपूर्वक कही बक्सियोस्। यसरी सोधिएका ती गुरुले ज्ञान दृष्टिद्वारा सबै कुरा जानेर भने, हे राजन, तिमीले यी विभिन्न प्रकारका दुखी जीवनहरूमा जन्म लिनुपर्ने कारण म भन्दछु। सुन, तिमीले माधव भगवानको प्रिय वैशाख महिनामा जलदान नै गरेनौ। जल त सजिलै पाइने, जहाँ पनि पाइने हो भने ठानेर त्यो गर्मीका बेलामा बटुवाहरूलाई अज्ञानताले दिएको त्यस्तै असल पात्रलाई छाडेर विशेष गरेर आफूलाई जसलाई मन लाग्छ त्यसलाई दान गरेको अनि ती दान गरेका व्यक्तिहरूले तिमीले जो सम्पत्ति दिएका थियौ त्यसको विशेष गरेर नराम्रो ठाउँमा प्रयोग गरिएको कारणले गर्दा तिम्रो यो गति हुन गयो। दन्किरहेको आगोलाई छाडेर खरानीमा हवन गरिँदैन। हे राजन, मानिसहरू काँडा भएको रुखको पूजा गर्दैनन्, तैपनि सेवाका लागि शास्त्रमा यी प्रशंसित छन्। विशिष्ट हुनाको कारण रुखहरूमा पिपलको पूजा गरिन्छ। तुलसीलाई छोडेर अन्य विभिन्न वृक्षको पूजा किन गरिँदैन भने विशेष गरेर त्यसको छुट्टै महत्त्व हुन्छ। त्यसै कारणले गर्दा विभिन्न प्रकारका दुखी दरिद्रीहरूलाई विशेष गरेर शास्त्रीय दान होइन, दयाको दान दिनुपर्दछ। तिमीले दयाले सामग्रीहरू दिनुपर्ने ठाउँमा शास्त्रको दान दियौ। शास्त्रको दान जो छ त्यो नियम सङ्गत हुनुपर्दछ। त्यस्तै गरेर शास्त्रीय नियम पालना गरेकालाई मात्रै दिनुपर्दछ। त्यसै कारणले गर्दा विशेष गरेर तिमीले जस्ता प्रकारका कर्महरू गरेका थियौ ती कर्महरू शास्त्रीय नियमसँग सम्बन्धित थिएनन्। जो साधु वृत्तिवालाहरूको निन्दा वा हेला गर्दछ उसले यस संसारमा र परलोकमा पनि दुःखलाई प्राप्त गर्दछ। महान जनहरूकै सेवा नै पुरुषार्थको कारण हो भन्ने कुरा जानेका छन्। जस्तै करोडौँ पनि यदि दृष्टिविहीन छन् भने उनीहरूले आँखा देख्न सक्दैनन्, बाटो देख्न सक्दैनन्। त्यसै कारणले गर्दा उनीहरूसँग धेरै छन्, म यिनीहरूसँग बाटो सोध्दछु भन्नु हुँदैन। जो जलमय तीर्थ छन्, जो माटो एवं ढुङ्गाका बनेका देवता छन्, ती धेरै कालमा पवित्र गर्दछन्, तर साधुजन त दर्शन मात्रैले पवित्र पार्दछन्। जो धर्मको सत्य मार्गमा चलेका छन्, जसले समाजको सदा सर्वदा कल्याण गरिरहेका छन्, जसले तिम्रै पनि अज्ञानलाई नाश गरेर अन्धकारलाई नाश गरेर उज्यालो दिएका छन्, त्यस्ता व्यक्तिहरू साक्षात् गुरु हुन् र ती गुरुहरूको सेवा गर्नुपर्दछ।
राम्रो शिक्षा प्राप्त गरेका मानिसहरू साधुजनको सेवाले कहिले दुःख प्राप्त गर्दैनन्, जस्तो कि अमृत पिएकाहरू जन्म मृत्यु र बुढ्याइले दुखित हुँदैनन्। न त तिमीले जलदान गर्यौ, न त साधुहरूको सेवा नै गर्यौ, न त तिमीले दिएको सबै दान असल ठाउँमा नै पर्यो। यसै कारण तिमीले यो दुर्गतिलाई प्राप्त गर्यौ। हे इक्ष्वाकु कुलका पुत्रमा, वैशाखमा मैले गरेको जो पुण्य रहेको छ तिम्रो शान्तिका लागि तिमीलाई असल पात्र जानेर म यो तिमीलाई दिन्छु, जुन पुण्यले तिमीले पहिले गरिएका कर्महरू सबै दिव्य बनाउनेछ र तिमी विजयी हुनेछौ। यति भनेर आफूले लिएको जल लिए छोएर उनलाई उत्तम पुण्य प्रदान गरिदिए। जब ती श्रुतदेवले वैशाखमा एक दिन गरेका स्नानको फल दिएका थिए त त्यस पुण्यले सारा पाप नाश भएको त्यो माउसुली आफ्नो कर्म अनुसारको घोर रूप त्याग गरेर तुरुन्तै एउटा पुरुष रूपमा देखियो र दिव्य माला वस्त्र गरगहनाले युक्त भएर दिव्य विमानमा चढेर मिथिलाका राजाको सभागारभित्र सबै मानिसहरूले हेर्दा हेर्दै हात जोडेर सबैलाई परिक्रमा गरेर प्रणाम गरेर सबैद्वारा आज्ञा पाइएको राजा देवताहरूले स्तुति गरिँदै दिव्य रूपको महातेजस्वी अप्सराहरूले सेवित भएर स्वर्गतर्फ गए। त्यहाँ सधैँ 1000 वर्षसम्म उत्तम भोगहरू भोगेर उनी राजा इक्ष्वाकु कुलमा काकुत्स्थ नामका ठुला राजा भएर जन्म लिए। उनी सातै द्वीप पृथ्वीका चक्रवर्ती भई गुरुजनहरूका सेवक साधुहरूका भक्त भई उनी स्वर्गका राजा इन्द्रका मित्र बने। चक्रवर्ती ती राजा मानव विष्णुका अंश नै थिए। तब वशिष्ठले उनलाई वैशाखमा गर्न योग्य सबै राम्रा धर्महरू बताए, जसले समस्त पापहरूको नाश भएको छ। दिव्य ज्ञान पाएर श्री विष्णुको सायुज्य युक्ति मुक्तिमा प्राप्त भए। त्यसै कारण वैशाख महिना सबै शुभ फल दिनेवाला हो। सबैले यसमा धर्म कर्म गरिरहनु पर्दछ। यो वैशाख महिना आयु यश र पुष्टि दिनेवाला हो। ठुला ठुला पाप समूहलाई नाश गरिदिनेवाला हो। पुरुषार्थको आदि कारण हो। वैशाखका सबै नियम गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुन्छ। चारै वर्ण र चारै आश्रममा रहने सबै मनुष्यहरूले श्री विष्णु भगवानको प्रिय वैशाख महिनामा बताइएका महान धर्महरूको अवश्य आचरण गर्नुपर्दछ र इहलोक र परलोकलाई सुन्दर बनाउनु पर्दछ। जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारदाम्बरीश संवादे गृहगोदिकाख्यान नाम षष्ठोऽध्याय। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास महात्म्य अन्तर्गत छैटौं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा सातौं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। दर्शक महानुभावहरू, हजुरहरूले कहाँदेखि यो पवित्र वैशाख मास महात्म्यलाई श्रवण गरिराख्नु भएको छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै गरेर भगवानका नामहरू पनि हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। देश विदेशमा हजुरहरू जहाँ भए तापनि भगवान श्री लक्ष्मी नारायणको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।